हामी सुर्खेत अदालतमा 3 दिन बस्यौँ अनि यहाँ बसेको 4 दिन भयो।
किन होला यो धर्ना बस्नु भएको?
किन होला भने यो न्यायाधीशले हामीहरूको नाममा ऊ माथि डुम होइन भनेर फैसला गर्नुभयो अनि उहाँको लागि नै बसेका छौँ। उहाँको के कारबाही हुन्छ उहाँलाई गर्नु पर्यो। यो इन्द्र मल्ल भन्ने यो हाम्रो बाबुहरू, हाम्रो जाजरकोटको इन्द्र मल्ल हो, 4 नम्बरको। आज धल्ला पुलमा गयो अनि यहाँबाट पारी तर्यो भनेर ऊ एजनकार हो क्या, ऊ एजनकार पनि सफाइ भएर छुटेको छ, त्यसलाई पनि कारबाही होस् भनेर। अनि केटी र केटीको आमालाई आज डुम आएर यहाँ मेरी छोरीलाई डुम लिन आयो, यो डुमालाई मारेरै आज छोड्ने हो। 4 गाडी मान्छे ल्याएर वडा अध्यक्षजी 4 गाडी मान्छे झिकाउनुहोस्, यसलाई आज यिनी डुमहरूलाई मारिकन फल्ने हो भनेर उसलाई जन्मकैद होस् भनिकन हामी आएका हौँ। पहिला त्यो प्रकाश मल्ललाई रुकुम अदालतले अनि 1 लाख धरौटीमा छाडिदिनु भयो। जसरी उहाँले 1 लाख धरौटीमा छोड्नुभयो भनेपछि जसरी छोड्नुभयो, हाम्रा 6-6 जना छोरा मर्दाखेरि हामी पनि त्यसलाई मारेर 1 लाख धरौटीमा हामी पनि छुट्छौँ। यो सरकारले के गर्छ हेरौँला हामी पनि। सरकारले कता हेर्याउँछ, सरकारले हामीहरूको न्याय किन दिएको छैन? यति दिन भयो घरमा खाना पकाइ खुवाउने मान्छे पनि छैन। त्यो सुन्जुको सानो बाबु छ, त्यसलाई खुवाउने पियाउने बसाल्ने मान्छे पनि छैन। त्यसैले हामी पीडित भएर बसेका छौँ। यदि सरकारले हेरेन भने हामी सरासर त्यही सोतीमा गएर हामी पनि अब प्रकाश मल्लले जसरी त्यो छुट्याइछ त्यस्तै गरी हामी पनि 1 लाख धरौटीमा छुट्छौँ, हामी पनि त्यसलाई पनि मार्छौँ।